Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र यो चाहिँ एउटा आइस कम्पनीको कामदारको हुन्छ र उहाँ चाहिँ सुमित उहाँको नाम चाहिँ, उहाँ चाहिँ त्यो कम्पनीको स्टाफ हुनुहुन्छ अनि कामको लागि आउनुहुन्छ। अनि सधैँ उहाँले चाहिँ गार्डलाई पनि एकदम राम्रोसँग बोल्ने कि गार्डसँग पनि आउँदा पनि राम राम काका, जाँदा पनि राम राम काका भन्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि के हुन्छ भने एक दिन चाहिँ उहाँले काम गर्ने क्रममा राम राम काका भनेर काममा त छिर्नु भएको हुन्छ, कामहरू पनि गर्नुहुन्छ। अब भोलिपल्ट छुट्टी भएको हुन्छ, भोलिपल्ट चाहिँ छुट्टी हुन्छ क्या। अनि कामहरू गरेर पुरै चेकहरू गरेर अनि गर्छु भन्ने सोच्नुहुन्छ। अनि उहाँको चाहिँ आइस कम्पनी भएको कारणले गर्दा फ्रिजर हुन्छ क्या। अनि फ्रिजमा गएर, फ्रिजरमा त्यो फ्रिजर रुममा गएर चाहिँ अनि त्यो सबै कुरा एकचोटि चेक गर्छु अनि मेरो कामहरू सबै सघाउनु पऱ्यो, भोलि छुट्टी छ भनेर सोचेर अनि कामहरू पुरै सकाएर अनि फ्रिजर चेक गर्न जानुभएको हुन्छ। अनि त्यतिखेर चाहिँ घर जाने समय भएको हुन्छ होइन। अनि घर जाने समय भएको कारणले भोलिपल्ट छुट्टी भएको कारणले गर्दाखेरि अरू एकदम हतार हतार गरेर सुमित त्यहाँ फ्रिजर रुममा भित्र हुनुहुन्छ भनेर थाहा हुँदैन कि उहाँहरूलाई। अनि त्यसपछि नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो लगाइदिनुहुन्छ है, चाबी लगाइदिनुहुन्छ। अनि त्यस पछाडि फोन गर्नलाई सुमितसँग फेरि फोन डेस्कमा हुन्छ। अनि त्यसपछि अरू कसैले वास्ता गर्नु भएको हुँदैन, याद हुँदैन, तर गार्ड काकालाई चाहिँ याद हुन्छ, किनभने उहाँले सधैँ कति राम्रोसँग बोल्नुहुन्थ्यो, अरूहरूले त्यस्तो राम्रोसँग बोल्नुहुन्थेन, तर उहाँले चाहिँ राम राम काका, राम राम काका भनेर कति राम्रोसँग बोलेर उ गर्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि नि अनि उहाँलाई चाहिँ सधैँ अनि उहाँले चाहिँ आउँदाखेरिको राम राम काका सुन्नुभएको, जाँदाखेरिको राम राम काका नसुनेको भएर अनि काकाले चाहिँ खोज्न थाल्नुहुन्छ कि होइन, खोज्न थाल्नुहुन्छ, कतै भेट्नुहुन्न, डेस्कमा मोबाइल छ यहीँ हुनुपर्ने भन्दाखेरि एकचोटि फ्रिजर चेक गर्नु, फ्रिजर रुम चेक गर्नु पऱ्यो, उहाँको काम भइरहेको छ त्यहाँ, बेला बेलामा यसो गइराख्नुहुन्थ्यो, त्यहाँ जानुभयो होला सायद, अरूले बिर्सेको पनि हुनसक्छ, एकचोटि हेर्न चाहिँ पऱ्यो भनेर चेक गर्दाखेरि नभन्दा त्यहीँ हुनुहुन्छ। अनि उहाँ चाहिँ ठ्याक्क प्रार्थना गरेर बसिरहनु भएको छ क्या सुमित चाहिँ, यो फेरि राम कोही न कोही त पठाउनुहुन्छ, कोही न कोही पठाउनुहोस् भनेर अनि गरिरहनु भएको हुन्छ। उहाँलाई जाडो भइरहेको हुन्छ एकदम, गरेर भगवान्लाई सम्झेर बसिरहनु भएको हुन्छ होइन। अब दुःख गर्दा त धेरै सम्झिन्छन् होइन। अनि त्यस पछाडि अनि नभन्दै अनि काकाले खोल्नुहुन्छ। अनि त्यसपछि एकदम खुसी हुनुहुन्छ, धन्यवाद काका, तपाईँले आज मेरो ज्यान बचाउनु भयो र तपाईँको थाहा चाहिँ कसरी पाउनुभयो भनेर सोध्नुहुन्छ। अनि तपाईँले सधैँ मसँग कति राम्रोसँग बोल्नुहुन्छ, राम राम काका, राम राम काका भन्नुहुन्छ आउँदा जाँदा, र आज बिहानको त सुनेको थिएँ, जाने बेलाको सुनेको थिइनँ, त्यही भएर तपाईँ जानु भएन भनेर म तपाईँलाई खोजेको, खोज्दाखेरि डेस्कमा मोबाइल भेटेँ। अनि मोबाइल यहाँ छ भने चाहिँ तपाईँ हुनुहुन्छ भनेर पक्कै सबैतिर खोजेको भेटिनँ। अनि यहाँ चाहिँ पक्कै मिस्टेक हुनसक्छ, एकचोटि चेक चाहिँ गर्छु भनेर चेक गरेको तपाईँ यहीँ फ्रिजरमा पो हुनुहुँदो रहेछ, तपाईँलाई रामले बचाउनु भएको हो, मैले होइन भन्नुहुन्छ क्या है। अनि उहाँ पनि खुसी हुनुहुन्छ, काका त्यो त बोल्नु पऱ्यो नि, सबैसँग राम्रो व्यवहार गऱ्यो भने बल्ल राम्रो हुन्छ भनेर अनि खुसी हुँदै आएर अनि घर जानुहुन्छ होइन। नभन्दै हामीलाई कतिखेर कसको आवश्यकता पर्छ होइन, काम गर्ने हो, भाँडा माझ्ने हो, वेटर हो, यो हो त्यो हो भन्दैमा हामीले त त्यो ऊ नसोचौँ कि है। राम्रो व्यवहारहरू गर्ने कोसिस, राम्रो बोल्ने कोसिसहरू गऱ्यौँ भने पक्कै पनि आफूलाई पनि राम्रो, आफू पनि खुसी भइन्छ। त्यो रिस भरेपछि त्यो साँच्चै त्यो रियल खुसी अथवा त्यो राम्रो खुसी हामीले फिल गर्न सक्दैनौँ कि है। Thank you everyone. खुसी हुनु, आनन्दित हुनु, सबैसँग राम्रोसँग बोल्नु, व्यवहारहरू राम्रो गर्नु, यो स्टोरीले सिकाउन खोजेकै त्यही हो। कतिखेर को काम लाग्छ थाहा हुँदैन है। Thank you everyone, have nice day, bye.